दर्शकवृन्द नमस्कार। 19 डिसेम्बर 2019 देखि चाइनाको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसले यतिबेला विश्वका 210वटा देशमा महामारी फैलाइरहेको छ। अहिलेसम्म विश्वका 18,54,179 जनामा यसको संक्रमण देखिएको छ। 1,14,291 जनाको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको छ भने 4,27,895 जना निको भएर घर फर्किसकेका छन्। अहिले नेपालमा पनि यसको संक्रमण बढ्दो क्रममा देखिएको पाइन्छ। कोरोना संक्रमण फैलिन नदिन अहिले नेपाल लकडाउनमा छ। लकडाउनका कारण यहाँका सर्वसाधारणमा निकै समस्या देखिएको छ। अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवा बन्द रहेका छन्। कोरोना बाहेक अन्य सामान्य बिरामीलाई अस्पताल जाने वातावरणसम्म मिलेको छैन। यिनै विषयमा कुराकानी गर्नको लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता सिद्धार्थ अधिकारी। सर्वप्रथम नयाँ वर्षको शुभकामना सहित स्वागत छ यहाँलाई लेकाली टिभीमा।
धन्यवाद, धन्यवाद सर।
के छ अहिले नयाँ वर्ष कस्तो भयो? विगतको 2076 साललाई कसरी विदाई गर्नुभयो यहाँले?
यसलाई अब सर्वप्रथम म भन्दाखेरि के हुन्छ भन्दा हामीले यो जुन 76 साल गएर 77 सालको आगमन भएको छ र यो 77 सालको जुन नववर्षको उपलक्ष्यमा आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहेँ पहिला त।
हजुर,
अनि यो लेकाली टिभीलाई पनि यो लेकाली टिभीको उत्तर उत्तर प्रगति होस् भन्ने यो पनि एउटा शुभकामना दिन चाहेँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
अब 76 सालको जुन किसिमको उपलब्धि छ, 76 सालको जुन गएका वर्ष कसरी बित्यो भन्ने कुराहरूमा यो गएको वर्ष भनेको कसरी बित्यो भने नेपालको राजनीतिक इतिहासमा हुनै नसक्ने घटनाहरू यसै बेला भए, थुप्रै किसिमका घटनाहरू भए, भ्रष्टाचारका घटनाहरू भए बढी।
हजुर हजुर,
देशले र जनताले केही पनि पाएन र माथिका नेताहरूले बेसरी कुम्ल्याएर आफ्ना योग्यता र क्षमता नभएका व्यक्तिहरूलाई मन्त्री बनाइए, मन्त्री भए र लुटे देश, पुरै देश लुटेर कङ्गाल बनाउने स्थितिमा राखे। अर्को कुरा त के भयो भन्नाले त्यो बिचमा थुप्रै घटनाक्रमहरू घटेका छन् 2076 सालमा। घटना नहुने घटनाहरू, घटना घट्ने नेपालको लागि होइन, यो व्यक्तिगत उनीहरूका स्वार्थका निमित्त थुप्रै किसिमका राजनीतिक भनौँ दुष्कर्म गर्ने व्यक्तिहरू अथवा अपराधीहरूको झुन्डले गर्नुपर्ने कामहरू उहाँहरूबाट भएका छन्। त्यो नेपाली जनताले सबै कुरा बुझ्ने हो र सबै कुरा नेपाली जनताले थाहा पाउने हो भने उहाँहरूलाई अहिले लखेटेर सिंहदरबारबाट होइन कि नेपालबाटै लखेटेर जहाँ कोरोना आएको छ, कोरोनाले जुन सन्तास फैलाएको छ त्यही ठाउँमा लिएर राखिदिन्छ नेपाली जनताहरूले। नेपाली जनताले सबैले बुझ्न भ्याएको अवस्था देखिँदैन।
कोरोना त नेपालमा पनि आइरहेको छ नि त यति बेला।
कोरोना नेपालमा आएको छ, नेपालमा त ल्याइएको हो, मैले भन्छु, मैले पहिले नै भनेको यो नेपालमा ल्याइएको हो र नेपालमा कोरोना सङ्क्रमित प्रशस्तै छन्। किन भन्नाले विश्व स्वास्थ्य सङ्गठनले जुन किसिमको भनौँ न भेरिफाई नगरेको अथवा किट प्रयोग गर्न नमिल्ने किट हो भनेर उसले प्रमाणित गरेको भए तापनि त्यही किट ल्याएर त्यसैमा पनि भ्रष्टाचार गरेर अन्य जुन नक्कली सामानहरू, स्वास्थ्य सम्बन्धीका नक्कली सामानहरू ल्याएर उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ। अहिले भ्रष्टाचार त सबैभन्दा अहिलेसम्म इतिहासमा जुन अहिले जुन छ 2060 साल पछिको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार यही स्वास्थ्यमा भएको छ। अहिले नेपाली जनतामाथि भएको छ र नेपाली जनतालाई पिसिने गरेर तपाईँको भ्रष्टाचार भएको छ। अहिले फेरि विश्व ब्याङ्कबाट 3.5 अर्ब रुपियाँ यिनीहरूले फेरि ल्याएर यो पनि बाँडचुँड गरेर खाँदैछन् उहाँहरूले। त्यस कारणले मैले भन्नु खोजेको कुरो यथार्थ स्थिति के हो त भन्दा कोरोनाको स्थिति के छ भन्नाले अहिले कोरोनाले हामी एकदम सन्तास छौँ नेपाली जनता सबै र विश्ववासीहरू पुरै भनौँ एकदम त्रसित अवस्थामा रहेको बेलामा जो उहाँहरूको के छ भन्नाले अहिले यस्तो चलेको छ, यस्तो लुट चलेको छ। अहिले वडा सदस्यले पनि तपाईँको यस्तो ठुलो लुटमार चलाइरहेका छन् कि अहिले त्यो राज्यले त्यो ऊ त्यो के भन्छ राहत पाउँ भन्ने जुन छ फारमलाई हाम्रै यो तारकेश्वर वडा नम्बर 11 मा तपाईँको बेचिएको छ 5-5 रुपियाँमा फोटोकपी पसलमा राखेर त्यहाँ भटाभट गरिएको छ, बेचिएको छ भने फर्मै बेच्ने भएपछि अरू के के गरे भन्ने कुरा होइन।
उहाँहरूले के गर्नुभएको छ भने 30 किलो चामल दियो भने कम्तीमा 1 क्विन्टलको बनाएर 70 किलो आफूले खाने भनेर वडा अध्यक्ष, सदस्य, नगरपालिकाका मेयर, उपमेयर, यी सबै भनौँ न अब नेकपाका अहिलेका भनौँ न कार्यकर्ताहरू सबैजना सारा मिलेर तपाईँको औषधि यो सेनिटाइजर छर्ने यताउता भनेर भनेको थियो, त्यो होइन, पानी छरेर त्यो मान्छेलाई हल्ला गरेर अनि त्यहाँ एउटा ढङ्ग हुन्छ, त्यो ढङ्ग ल्याएर फुकेर त्यसबाट के भनौँ माइक ल्याएर फुकेर त्यो हिसाबले गरिराखेको अवस्था छ। अब त्यो भएको कारणले मैले एउटा प्रमुख कुरो यो लेकाली टिभीबाट नेपाली जनतालाई मैले भन्न खोजेको के हो र यो सरकारलाई भन्न खोजेको के हो भन्नाले हामीले स्कुल, कलेज, सभा, सङ्गठन, मानिस जम्मा हुने यथावत कायम राखेर तत्काल खोल्ने होइन, त्यो गर्नु हुँदैन। र एउटा के कुरो के छ भने स्पेनले लिएको नीति, इटलीले लिएको नीति, फ्रान्सले लिएको नीति, अमेरिकाले लिएको नीति, जापानले लिएको नीति, चीनले लिएको नीतिलाई अवलम्बन गर्नु पर्यो। ठुला देशले जुन आदेश दिएर अनि यहाँका जुन अब भनौँ के भनौँ उहाँहरूलाई के भनौँ, अब कामदार भनौँ कि अथवा के भनौँ, अब ठिक छ कामदारै नै भनौँ, काम मालिकले लगाएको कुराहरू मात्र यहाँ लागू गर्ने कि आफ्नो देशको पनि केही अस्तित्व छ, के अस्तित्वमा उहाँहरू डुल्नु भएको छ, घुम्नु भएको छ, तिर्नु भएको छ भने आफ्नो देशको सरकार हो र मैले पनि के नेपाली जनताको निमित्त केही गर्नुपर्छ भन्ने हो कि स्वास्थ्य सङ्गठनले के भन्यो, अमेरिकाले के भन्यो, चीनले के भन्यो, अर्कोले के भन्यो भनेर हामी हिँड्ने होइन। हाम्रो के छ त भन्नाले यहाँ एकदम जनताहरू एकदम हैरानी हिसाबमा छन्। एउटा हिजो मैले रामेछापबाट भिनाजु बिरामी हुनुहुन्छ, भिनाजुलाई स्याहार सुसार गर्नको निमित्त ओडाबाट चिठी बनाइएछ, ओडाबाट चिठी बनाएर अरू सबै ठाउँबाट मान्छे सबै ठाउँबाट छोड्यो, आएर गौशालामा दिनभरि उहाँलाई ल खाना त खाएर आउँथेँ, मैले खाना पनि खान पाइनँ भनेर यस्तो यो अमानवीय व्यवहार गर्नुको निमित्त ओली सरकार र ओली सरकार एन्ड कम्पनीका व्यक्तिहरूले किन यो उद्धत भइरहेका छन्? अर्को के छ भने यहीमा पनि अब ऊ आउला के भन्छ यो काला काङ्ग्रेस र राता मण्डलहरूको एउटा अहिले के छ भने के भन्छ यो अरिगालहरू र के भन्छ यो राता मण्डलीहरूले के गर्छन् भने यसमा पनि ठिक भएन, यो भएन, ऊ भएन भनेर कमेन्ट हान्छन्। एउटा कुरा त के छ भने तिमीलाई त्यो के भन्छ रामेछापबाट आएको मान्छेले पाएको दुःख जस्तो तिमीले पाएका छैनौ, तिमीहरूले फुर्ती नगर भन्न एउटा म चाहन्छु। दोस्रो कुरो के छ त भन्नाले हामीले अब 21 दिन करिब करिब भइसक्यो मान्छेहरूलाई हिजो तपाईँले एउटा देख्नु भएको थियो कि थिएन, बर्दिया जानको निमित्त मान्छे कैलाली जानको निमित्त मान्छे हिँडेर तपाईँको हिँडिरहेको अवस्था छ, अहिले धेरै ठाउँमा हिँडिरहेको अवस्था छ मान्छेहरू। त्यो एउटा मानवीय कहाली लाग्दो स्थितिलाई यहाँको सरकारले हेर्न सक्छ सक्दैन। 2 दिन खुल्ला गर्ने भनिदियो, सबैजना खुसी भएको थिए, आफ्नो आफ्नो गाउँतिर घरतिर जान्थे, यताउता जान्थे, त्यो पनि रोकिदिए। पहिला निर्णय गर्ने पछि निर्णय नगर्ने, कस्तो किसिमको द्वैत चरित्र भएको, कस्तो किसिमको अपराधिक मनसाय भएका व्यक्तिहरूको यो के भन्छ सरकार र सदनमा बसेका मान्छेहरू भए, यस्तो किसिमको एउटा घिन लाग्दो, एउटा फोहोरी खेल, एउटा नचाहिने कुरो, एउटा यो कस्तो किसिमको प्रकारका मान्छेहरू सरकार र सदनमा छन्। ओलीजी त आफै बिरामी हुनुहुन्छ, अब हुसेर्न पनि बेसरी हुसेरिसक्नुभयो नेपाली एउटा ढोकुटीबाट प्रशस्तै उहाँका किडनी बदल्नेदेखि लिएर सारा कुरा बदलिसके। अहिलेको स्थितिमा पनि उहाँ खानपानका दुनियाँभरका कुराहरू भनौँ 16,000को एक बोतलको पानी खानेदेखि लिएर सारा कुराहरू उहाँले गरिराख्नु भएको छ। राष्ट्रपतिले ल्याएर सबै के भन्छ उच्च लेभलका मान्छेहरूलाई ल्याएर के कुरा जानकारी लियो भन्ने कुरा पनि सुनेको छु। अब यावत कुराहरू हुँदाखेरि अलिकति यो राम्रो कुरो छैन भन्ने मलाई लाग्छ।
हजुर, अहिले देश एकदम आपतकालीन अवस्थामा पनि छ। यति बेला बजारहरूमा कालो बजारीहरू एकदमै मौलाइरहेको छ भन्ने कुरा पनि कता कता सुनिन्छ, देखिन्छ।
सबभन्दा प्रथम त कालो बजार गर्ने, पहिला सुरुमा स्वास्थ्य सामग्रीमै भ्रष्टाचार गर्ने नेपाल सरकारका स्वास्थ्य मन्त्री, पर्यटन मन्त्रीदेखि लिएर के भन्छ प्रधानमन्त्री समेतलाई एउटा छानबिनको दायरामा नेपाली जनताले ल्याउनु पर्यो। अब अख्तियारले त त्यो किन लिँदै लिँदैन, किनभने उनीहरूले पठाएका नोकरहरू अख्तियारका प्रमुखहरू छन्, कुनै पनि ठुलो कुरो छैन, त्यहाँ उनीहरूले लिँदैन। एउटा कुरा के छ भने किटहरू के भन्छ उसबाट चाइनाबाट ल्याउँदाखेरि किटहरू र अन्य स्वास्थ्य सामग्री ल्याउँदाखेरि उनीहरूले निकै भ्रष्टाचार गरेका छन्। यो सम्बन्धी छानबिन गर्न अत्यन्तै जरुरी छ। दोस्रो कुरो के भयो भने अहिले उहाँहरूका चामल सप्लायर के भन्छ खाद्यान्नका मालिकहरू उहाँहरूका मान्छेहरू, के भन्छ सरकारका मान्छेहरू। अनि अहिले तपाईँको अनेक थरीका भनौँ न तेलमा त्यो 2 नम्बरी छ तपाईँको, अब मासुमा 2 नम्बरी छ तपाईँको, दुधमा 2 नम्बरी छ, दुध बढाएको बढाइ छन्। अनि तपाईँको बासी दुध ल्याउने, फाट्ने दुधहरू ल्याउने, अनि तपाईँको यो के भन्छ तरकारीहरू यस्तो महँगो छ अहिले, के भने तलतिरबाट तरकारी आउन दिँदैन। तरकारी नआएपछि यहाँ के भन्छ भ्यालीको तरकारीले यहाँका नेपाल के भन्छ काठमाडौँवासीहरूलाई खानु परिराखेको अवस्था छ, महँगो पनि किन नहोस्, तलतिरबाट तरकारी आउन छुट दिएको छैन। त यो स्थितिले अनि ग्यासहरू पाइएको छैन, मेरो घरमै ग्यास सकिएको छ, ग्यास पाइएको स्थिति छैन। भनेपछि कालाबजारीहरू के भयो भने अहिले 100 रुपियाँ 150 रुपियाँ बढी दिन्छु भने पनि ग्यास तुरन्तै आउँछ। अनि के भन्छ प्रत्येक ठाउँमा आफ्ना मान्छेहरू खटाइएको छ, चोक चोकमा आफ्ना मान्छेहरू खटाइएको छ। अनि एउटा कुरा के छ भने स्थानीय निकायको सरकार भन्ने गरिन्छ। स्थानीय निकायको सरकारमा के छ भन्नाले तारकेश्वरमै तपाईँको कुहिएको चामल पनि दिने, अनि त्यसपछि तपाईँको 20-30 किलो एउटा व्यक्तिलाई दियो भने त्यसको नागरिकता र त्यसका अरू आइडेन्टिटी कार्डहरू राखेर भनौँ 1 क्विन्टल आफूले खाने। अब यस्तो तरिकासँग नेपाल चल्न सक्छ जस्तो मलाई लाग्दैन। सायद अब रेमिटेन्सको कुरो, रेमिटेन्स हिजो म विदेशको कुरा पनि अलिकति जोड्न चाहन्छु। हिजो रेमिटेन्स पठाउँदाखेरि त्यही रेमिटेन्सबाट चलेको सरकारले अहिले हाम्रा नेपालीहरू विश्वका विभिन्न देशहरूमा मरिरहेका छन्, यिनीहरूलाई कुनै चिन्ता छैन। एउटा के थियो भन्नाले बम्बईमा 20 जनालाई एउटा व्यक्तिले पालेर बसिराखेको छ अरे, त्यो मसँग उसमा भएको थियो, त्यो सायद 24 न्युजमा पनि रवि के भन्छ यो जनता जान्न के भन्छ यो सिधा जनतासँग सिधा कुरामा आएको थियो होइन।
सिधा कुरा जनतासँग। हजुर।
त्यस कारणले यो स्थिति अब हुन सक्दैन, अब एकदम गाह्रो पर्यो। राहत वितरणमा मनोमानी हिसाब छ, अप्ठ्यारो परेका बिरामी खुकुलो, अप्ठ्यारो परेका मान्छेहरूलाई के भन्छ बिरामीहरू यताउतालाई त खुकुलो त बनाउनु पर्यो नि, त्यो पनि छैन। अब यो हिसाबले हुँदाखेरि नियमित दिनचर्यालाई पनि एकदम समस्या छ। अब ब्याङ्कमा पनि समस्या छ, अदालतमा अब भनौँ न जबरजस्त कसैले के भनौँ न ठग्यो भने कहाँ जाने, अहिले ठगेको अहिले दर्ता गराउने ठाउँ छैन। भनेपछि अब अदालतमा पुराना मुद्दाहरूलाई हेरिएको होला सायद, त्यो के छ मलाई त्यो त्यति जानकारी छैन, म गएको पनि छैन, म घरबाट बाहिर पनि निक्लेको छैन, म लकडाउनको पुरा पुरा परिपालना गरेको छु। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने नेपाल एउटा हिसाबको नचाहिने हिसाबमा गइसक्यो। नेपाल अब पूर्व राष्ट्रपतिहरूले अहिले यताउता कसैले कसैले यो देशको के भन्छ हिजोको त्यो काटो खानेहरूले कसैले बोलेका छन्? आज नेपाल सरकारबाट सुविधा प्राप्त गर्ने व्यक्तिहरूले कसैले के बोलेका छन्? हिजो पाएका तकमा पाएका व्यक्तिहरूले कहिले बोलेका छन्? अनि यस्ता यो नचाहिने नहुने ठाउँ नगर्नुपर्ने कामहरू सरकारले गरिरहेको छ। र अहिले ढुकुटीमा रहेको सारा पैसा सकेर अनि आफू के भन्छ कार्कीमा बिरालो च्याप्या जस्तो गरेर भाग्ने स्थिति यिनीहरूले सृजित गरेको हुनसक्छ। जनताहरू सचेत हुनु पर्यो, जनताहरू अगाडि आउनु पर्यो, जनताहरूले बोल्नु पर्यो। अब यहाँ के छ त भन्नाले अहिले त यिनीहरूलाई आनन्द छ, सबै जनताहरूलाई बाहिर निक्ल्यो भने प्रहरीले खुट्टामा ठटाइदिन्छ, जाने कोही पनि छैन, हेर्ने कोही पनि छैन। यिनीहरूको मनोमानी राज्य चलेको छ अहिले। अहिलेको राज्य चलेकै भनेको यिनीहरूलाई यति राम्रो भएको छ अहिले। अहिलेको कोरोना यो जुन सङ्क्रमण भएर जुन किसिमको लकडाउनको स्थिति विश्वले गरिरहेको अवस्थामा यहाँ जो गरिएको छ, त्यो गरिएकोमा नेपाल सरकारका भ्रष्टाचारी मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लिएर सारा व्यक्तिहरू पुरा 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 पूर्ण रूपमा तपाईँको के छ भन्नुहुन्छ भने भ्रष्टाचारमा लिप्त छन्। अब देशको ढुकुटी सक्छन् यिनीहरूले। अब रेमिटेन्स आउँदैन, रेमिटेन्स नआएको हिसाबमा यिनीहरूले अब देश चलाउन सक्ने स्थिति रहँदैन। यिनीहरूले सेनालाई अथवा के भन्छ यो सैनिक शासन लगाएर अब के भन्छ सैनिक शासन नेपालमा लाग्नुपर्ने हो। नेपालका सेनाहरू पनि कता बसेका छन् मलाई थाहा छैन, सुरक्षा निकायहरू कता बसेका छन्, यिनीहरूकै चाकरी र च्याप्लुसी गर्दैमा बसेका छन् जस्तो पनि लाग्छ। त्यस कारणले यो ठुलो एकदम विडम्बनाको कुरो छ।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ। अहिले भइरहेको लकडाउनले नेपालका विपन्न वर्गका मानिसहरूमा कस्तो प्रभाव पारेको छ र यो विपन्न वर्गका जनताहरूको हितका लागि के गर्नु पर्ला, के गर्दा ठिक होला?
यो त यस्तो छ, गर्नुपर्ने कस्तो भन्नाले अब एक त मैले गरेर पनि हुँदैन, अर्कोले गरेर पनि हुँदैन। यो सरकारको चासोको विषय हो अथवा सरकारले गर्न सक्छ।
हजुर
सरकारले बाह्य देशहरूबाट पनि सहयोग लिन सक्ने अवस्था रह्यो। अब मैले गरौँ, म एक्लैले गरौँ भने पनि त्यो हुँदैन।
हजुर
त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भन्नाले सरकार एकदम गैर जिम्मेवार सरकार छ, एकदम यो सरकार अकर्मण्यता र अहङ्कारले भरिएको सरकार छ। यो सरकार भनेको एकदम देशको हितका निमित्त होइन, यो विदेशी यिनीहरूका प्रभुका हितका निमित्त लागिरहेको छ यो सरकार। यो सरकारले नेपाली जनताका निमित्त केही पनि गर्नेवाला छैन। मेरो एउटा मात्र माग के हो भन्नाले सङ्घीयता तुरुन्तै खारेज गर्ने र यो संसद तुरुन्त डिजल्भ गरेर यो अहिले 884 जना सांसदहरूलाई दिनुपर्ने यो सेता हात्तीहरूलाई फ्याँकेर यो बचेको पैसालाई कोरोना के भन्छ सङ्क्रमण भएका व्यक्तिहरू अथवा कोरोना नियन्त्रणको निमित्त लगाउनुपर्छ, एक नम्बर। दुई नम्बर, जुन गाउँपालिका, नगरपालिका र स्थानीय तहमा दिएको जुन रुपियाँ छ, त्यो के भन्छ व्यक्तिहरूलाई जुन तलब दिएको छ, भत्ता दिएको छ, त्यो कटअप गरेर कोरोना सङ्क्रमण र यो कोरोना रोकथामका निमित्त लगाउनु पर्ने एक नम्बर मेरो माग हो। म सरकारसँग यो माग गर्न चाहन्छु। दोस्रो कुरो के गर्न चाहन्छु भन्नाले विज्ञता बनायो भने ओली नै अहिले प्रधानमन्त्री भएर ल एउटा गोविन्द केसीलाई स्वास्थ्य मन्त्री बनाऊँ, अथवा हाम्रो के भन्छ हाम्रो कुलमान घिसिङलाई हाम्रो के भन्छ जलस्रोत मन्त्री बनाऊँ, हाम्रा अरू अर्थविदहरू छन्, अर्थविद ख्यातिप्राप्त अर्थविदहरूलाई देशको निमित्त चाहिने अर्थविदहरूलाई अर्थमन्त्री बनाऊँ, अनि गृह प्रशासन चलाउन सक्ने मान्छेलाई हामीले एउटा ऊ बनाऊँ, ल रुकुमङ्गल कटुवाललाई एउटा रक्षा मन्त्रालय एउटा जिम्मा लगाउन। धेरैवटा मन्त्रीहरू चाहिएको छैन। अहिले मन्त्रीहरू त्यहाँ 150 जना मन्त्रीहरूको हामीलाई नेपालीलाई आवश्यकता छ कि छैन? पहिला म यो सोध्न चाहेँ, नेपाली जनतालाई पनि सोध्न चाहेँ मैले, नेपाली जनताले अब उठेर आवाज उठाउने कि नउठाउने, एउटा कुरा त्यो भयो। अर्को कुरा के गर्नुपर्छ भन्नाले जुन राहत जुन वितरण गरिएको छ, यो राहत वितरण त एकदम के भन्नाले यो के भन्छ लुटका धन फुपूका श्राद्ध गरे जस्तो भएको छ। आफ्ना आफ्ना चिनेका मान्छेलाई दिने, आफ्ना आफ्ना पार्टीका मान्छेलाई दिने, तपाईँको पार्टीको मान्छे तपाईँको पार्टी मिलेन भने राहत पाउँदैन। त्यस कारण यो नेपालमा भइरहेको स्थिति हो पहिलेदेखि, यो भूकम्प गएदेखि अहिलेसम्म यो भएको स्थिति त्यही हो। र यो भन्नाले 2046 साल 47 साल अगाडि पनि यही थियो र अहिले पनि स्थिति यही सिर्जित भएको छ। यो सिर्जितले नेपाली जनतालाई राम्रो हुँदैन। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने यिनीहरूले गर्न केही पनि गर्दैनन्। गर्ने हो भने अहिले संसद डिजल्भ गर्नुपर्छ। एकदम आपतको घडी हो, यस्तो ठुलो आपत विश्वलाई पनि आउँदैन। यो तेस्रो विश्वयुद्ध जस्तो एउटा अहिले भनौँ न महामारीले, कोरोना भाइरसले तेस्रो विश्वयुद्ध चलाइदिएको छ। त्यस कारणले अहिले सम्पूर्ण नेपाली जनता एक हुन असाध्यै जरुरी छ, एकदम एक हुनुपर्छ। र अर्को कुरा के हुनुपर्छ भनेपछि यो संसद अहिले तुरन्त डिजल्भ गर्नुपर्छ। यो काम यो सांसदहरूको कामै छैन। यिनीहरू सांसदहरूको काम के छ? ताली पड्काउने र गएर संसदमा सुत्ने, अनि यिनीहरूको नीति नियम के बनाउन नसक्ने खालका दिमाग भएका व्यक्तिहरूलाई संसदमा राखेर काम पनि छैन, यिनीहरूलाई सुविधा दिएर पनि काम छैन। त्यस कारणले यो के हुनु पर्यो त भन्नाले यो संसद डिजल्भ हुनु पर्यो, संघीयता खारेज हुनु पर्यो तुरन्तै तुरन्तै। यो बनाउन 2-3 दिनमै संघीयता खारेज गरेर यो संसद विघटन गरायो भने ओलीजीलाई म मान्छु, उहाँको पनि एउटा केही होला, अगाडि लैजाउँ देशलाई भन्ने कुरा होला। प्रधानमन्त्रीलाई म यो सुझाव दिन चाहन्छु भाइ।
हस्, धन्यवाद यहाँलाई।
ल, यो नेपाली टिभीलाई म एकदम धन्यवाद दिन चाहन्छु। यसको उत्तरोत्तर प्रगति होस्। ल, यो मलाई घरमै बसेर भनौँ न टेलिफोनबाट जुन किसिमको एउटा इन्टरभ्यू लिनुभयो, यसको लागि म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
धन्यवाद।